टायर हो S1 M4+ हैन, रेडियल टायर हो एमआरएफ को। यसलाई चाहिँ एक जोडीलाई चाहिँ लगभग 86,000 पर्यो। चालु भयो
20 रुपियाँ भन्दा नि अब त 60 रुपियाँ त कि
साइडको हैन।
हो।
ठिक छ। यो खस्किगयो, तल माथि गयो। सो गाइज हाम्रो यता हैन युट्युबको लोगो चाहिँ प्रिन्ट भएर हैन यता लाग्दैछ।
समाप्त
तल माथि भयो।
माथिको साइडबाट माथिको
So hello and good morning सबजनालाई, welcome back to again new भ्लगमा यहाँहरू सबलाई स्वागत छ। आज धेरै दिनपछि भ्लग बन्दैछ हैन। यो जङ्गल जस्तो छ, जङ्गलै हो यतापट्टि हैन। सो फिलहाल चाहिँ हामी यहाँनिर धारा छ हैन, मस्त मुखसुख धोएर हैन, कपाल सपाल धोएर फ्रेस भएर चाहिँ निस्किरहेछौँ। हाम्रो यात्रा चाहिँ कबाड लगेर हैन, महेन्द्रनगरबाट कबाड नेपालगञ्ज खाली गरेर फेरि त्यहाँ एक दिन बसेर हैन, अनि त्यहाँ पनि माल नपाएर फेरि कालाकाँटे दाङ गएर हैन, दाङ भनौँ कि कपिलवस्तु भनौँ हैन, त्यहाँ गएर लोड गरेर हामी चाहिँ अहिले यो बाणी भन्ने ठाउँमा पुगेका छौँ हैन। लगभग टाइमको कुरा गर्नुपर्दा चाहिँ अहिले 7:30 बजिसकेको छ। यो 6 बजे निस्केको थियो हामी चाहिँ हैन कम्पनीबाट। ननस्टप आइयो, 1-1.5 घन्टा चाहिँ बाटोमा सुतियो हैन। सो फिलहाल चाहिँ अब यहाँ पुगिएको छ हैन। अब खाली गर्ने ठाउँमा चाहिँ फोन उठाएन, अब त्यो बाणीतिर हो भन्ने कुरा छ हैन। सो हेरौँ अब कतिखेर फोन उठाउँछ, अनि त्यसपछि यहाँदेखि हामी चाहिँ खाली गर्ने ठाउँमा हिँड्नेछौँ है त। गाडी चाहिँ हाम्रो यहाँ छ हैन, टक्क रोडमा, यो हाइवे रोड भयो महेन्द्रनगर जाने रोड। यहाँदेखि चाहिँ अब महेन्द्रनगर पुग्न चाहिँ लगभग समथिङ 35 किलोमिटर छ हैन, तर हाम्रो यहीँ 2-4 मिटर अगाडि, किलोमिटर अगाडि खाली हुन्छ। मर्निङको टाइम छ हैन, पार्टीवालाले फोन उठाएन। यो साबुनहरू त्यो माथि राख्नु टक्क माथि। यस्तो छ हाम्रो क्याबिन है त गाइज। अरू बेला चाहिँ अब जे होस् जाँदाखेरि आउँदा होइन, आउँदाखेरि भ्लग बन्थ्यो, सधैँ एउटै रुटमा भयो नि त, अनि के देखाउनु भनेर चाहिँ आज सर्टकट रूपमा भ्लग हो होइन। सो यो ट्रिपमा कति बचत भयो के भयो त्यो पनि हामी भन्नेछौँ होइन। अनि यो नवीन भ्लग लेखाएको चाहिँ अब कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला, र साथै बाटोमा देख्यो भनेपछि होइन सो हेलो हाई पनि गरिदिनु होला साथीहरूले होइन। बाँकी अब सबजनालाई ह्याप्पी न्यु इयर होइन। अब आज 31 गते हो, भोलि न्यु इयर आइहाल्यो होइन। अब न्यु इयरको सबलाई युट्युब फ्यामिली सबलाई होइन मेरो तर्फबाट नवीन भ्लग फ्यामिलीलाई हैन, सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर 2082 को शुभकामना छ। र जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला हैन। बाँकी नवीन भ्लगलाई चाहिँ हेर्दै रहनु होला। सो फिलहाल अब न्यु इयर अब पछि हैन एकदम बबाल बबाल हामी भ्लगहरू ल्याउने कोसिस गर्नेछौँ हैन। सो त्यसको लागि चाहिँ यहाँ रातोमा थिचेर सब्सक्राइब गरेर राख्नु होला हैन र अलमा क्लिक गर्नु होला। भिडियो आउने बित्तिकै नोटिफिकेसन तपाईहरुमा आउँछ हैन। सो अब मन्थली यो महिनाको युट्युब इन्कम पनि म तपाईहरुलाई चाहिँ बताउने छु हैन। आइसकेको छ युट्युबको इन्कम चाहिँ हैन। सो कति आयो के आयो चाहिँ अब त्यो भन्ने छु तपाईहरुलाई हैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हजुरहरूलाई चाहिँ म अहिले लगभग आज गाडीको टुर दिन्छु हैन। मतलब टायरहरू पहिला पड्किन्थ्यो हैन, दायाँ बायाँ हुन्थ्यो हैन। आजकल कस्तो छ टायर गाडीमा हैन, तपाईहरुलाई म सेयर गर्न चाहन्छु। सो चाहिँ अब म चाहिँ एकछिन बाहिर गएर हैन तपाईहरुलाई चाहिँ हाम्रो गाडीको टायरहरू के कस्तो छ हैन अहिलेको टाइममा त्यो चाहिँ म बताउने छु है त। टायरको कुरा गर्नुपर्दा चाहिँ यो टायर हो S1 M4 plus हैन, रेडियल टायर हो एमआरएफ को। यसलाई चाहिँ एक जोडीलाई चाहिँ लगभग 86,000 पर्यो। यसमा अब यो अगाडिको दुईटा टायर भइहाल्यो हैन। अनि त्यसपछि यहाँ छ यो पनि एमआरएफ कै हो, ल हेर्नुहोस् है त। यो पनि मोटो गोटी भन्छ यसलाई हैन, पछाडिको लागि नै बनेको हुन्छ यो। यसलाई चाहिँ 91,000 परेको थियो दुईटा एक जोडीलाई। यो हालेको चाहिँ लगभग 6-7 महिना भइसक्यो हैन। त्यो हालेको चाहिँ एक महिना जति भएको छैन अगाडिको टायर। अनि यो टायर चाहिँ हाम्रो एमआरएफै हो यो पनि, ल हेर्नुहोस् है। अनि तर यो अगाडि हालेको थियो पहिला हैन, एक वर्ष भइसक्यो लगभग। अगाडि चलेको थियो यो। अनि अब माल छ यसमा हैन, तर यस्तो अब यो निक्लिएको छ नि त अगाडिबाट निकालेर हैन, यो पछाडि छ हैन। अहिले अब चल्छ 5-6 महिनाहरू चल्छ, अनि रिसोल गर्नुपर्ने हुन्छ हैन। यसलाई पनि एमआरएफै हो, रेडियल टायर हो यो पनि हैन। यसलाई पनि मलाई परेको थियो लगभग 83,000 परेको थियो हैन यसलाई। अब यो साइडतिरको हैन पनि देखाउँछु तपाईहरुलाई। यो साइडतिरको चाहिँ यो हो, यो पनि एमआरएफै हो। यो पनि M4 plus हो हैन। यो अगाडि चलिरहेको थियो लगभग एक महिना, त्यो अगाडिको हालेदेखि यो चाहिँ पछाडि आएर चलिरहेछ हैन। यसलाई पनि 86,000 हो। अनि त्यसपछि यतापट्टि छ हाम्रो यो ठुलो गोटी छ हैन। यो ठुलो गोटी चाहिँ सेम हो उतापट्टिको जस्तै, 91,000 परेको थियो हैन। लगभग 3-4 महिना भयो यसलाई चाहिँ हैन। अनि यता स्टोप्नीमा पनि राम्रै टायर छ जे होस् हैन। हाम्रो टायरको चाहिँ अहिले फिलहाल तत्काल चाहिँ जरुरी छैन हैन, अब चलिरहेछ। अब यो सिजन चाहिँ मजाले कट्छ भन्ने छ हैन। गाह्रो छ नेपालमा हैन काम गरेर खान, अनि हरेक कुराहरू मेन्टेन गर्न के, जस्तै टायर हाल्न हैन, गाडी बनाउन, इन्कम त्यति धेरै हुँदैन नि त हैन। अब यो ट्रिपमा पनि हामीले जाँदाखेरि नेपालगञ्जको भाडा 20,000 हो हैन, आउँदाखेरि 45,000 गरेर 65,000 हैन। अनि त्यसपछि चाहिँ अब 30-40 हजार चाहिँ खर्च आउँछ हैन। 30,000को तेल हैन, अनि 10,000 आफ्नो खर्च प्लस अब माइनस गरेर अब 25,000 जति बच्ने हो हैन एक ट्रिपमा, यता यो ट्रिपमा हैन। त्यो 25,000 चाहिँ बचत हुन जान्छ। यस्तै हो, खासै बचत हुँदैन। महिनामा 4 ट्रिप हाने पनि 1 लाख हुन्छ हैन। 1 लाख बचाउनलाई 2 लाख कमाउनु पर्यो क्या, त्यस्तो टाइपको चलिरहेछ। अनि र हाम्रो युट्युबको इन्कम पनि आइसकेको छ हैन। अब यति आयो भनेर पनि लगभग अर्को भ्लग बन्ने छ हैन। त्यसको लागि म त्यसमा चाहिँ सबै कुराहरू तपाईँलाई स्पष्ट म अब ब्याङ्कमा गएर हैन त्यो सबै लिस्टहरू देखाउँछु हैन। तपाईँहरूलाई अरूले देखाउँदैन होला, म क्लियर देखाइदिन्छु कि हैन।
कति इन्कम आयो, के आयो, कस्तो आयो। अब आइसकेको छ तर म लिन चाहिँ गएको छैन होइन। त्यो लिन गएको दिन चाहिँ स्पेसली भ्लग बनाएर होइन सबलाई भन्ने छु, क्लियरली देखाइदिन्छु कि कति आयो भनेर होइन। युट्युब पोलिसी सोलिसी केही पनि अब नमानेर होइन, सबै क्लियर छर्लङ्ग होइन। सो अब यस्तै हो, न्यु इयर यो साल पनि सिद्धियो होइन। अब सबजनाले अब मेहनत गरिरहनु भएको छ होला आफ्नो ठाउँबाट, बेस्ट गर्नुहोस्। र अब यसो छ होइन, जिन्दगानी अब चलिरहेको हुन्छ रोडमा। अब मोबाइल पनि मेरो बिग्रिएको छ नि त, त्यो भएको कारणले पनि भ्लग अहिले कन्टिन्यू आइरहेको छैन होइन, बिचमा ग्याप भएर आइरहेछ। सो ठिकै छ, अब जे जस्तो भयो नि होइन म्यानेज गरेर मिलाउँला। अब 2082बाट चाहिँ एकदम न्यू एनर्जीको साथमा आउने कोसिस गर्नेछ होइन। हजुरहरूले पनि एकदम माया देखाइदिनु भएको छ होइन, त्यस्तै माया चाहिँ देखाइदिनु होला है त।